नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, नेपालमै पहिलो पटक अपाङ्गता भएकी नेपाली महिलाले ह्विलचियर चढेर बन्जी जम्प गरेर साहस र आत्मविश्वासको उदाहरण प्रस्तुत गरेको एक रिपोर्ट प्रस्तुत गर्नेछौँ।
एउटा सन्तान अथवा एउटा परिवारमा एकजना चाहिँ कोही व्यक्ति अपाङ्गता छ भने त्यो परिवारलाई नै त्यो अपाङ्गता छु भन्ने महसुस हुन्छ।
नेपालमै पहिलो पटक अपाङ्गता भएकी नेपाली महिलाले बन्जी जम्प गरेर साहस र आत्मविश्वासको उदाहरण प्रस्तुत गरेकी छन्।
अनि बन्जी गर्नकै लागि पोखरा पनि गएको थिएँ होइन, तर त्यहाँ पोखरा पनि पुग्नु ठ्याक्कै त्यहाँको वेदर बिग्रियो कि होइन, अनि पानी एकदमै लगातार पानी परिसकेपछि बन्जी हुँदो रहेनछ। अनि त्यहाँ क्यान्सल भइसकेपछि चाहिँ फेरि नेक्स्ट टाइम गरौँला नि भनेर आएको थिएँ होइन।
लास्ट रिसोर्ट भोटेकोशी नयाँ पुलमा सफलतापूर्वक बन्जी जम्प गर्दै साहसिक सन्देश दिएकी हुन्।
हुलचेयरमा बसेर गर्नुपर्ने छ नि त, विभिन्न प्रब्लम आइदिन सक्छ कि त्यहाँनिर। त त्यो बेलामा चाहिँ मलाई केही भइदियो भने होइन, एक त म अपाङ्गता छु, स्पाइनल मेरो केस होइन, त्यसमाथि पनि भोलि गएर त्यहाँ केही हुने हो कि भन्ने त्यो कुराले राति चाहिँ अलिकति डिस्टर्ब गर्यो कि मलाई। अलिक
शारीरिक अपाङ्गता हुँदाहुँदै पनि ह्विलचियर सहित बन्जी जम्प गरेर उनले समाजमा व्याप्त नकारात्मक सोचलाई चुनौती दिएकी छन्। उनी एक सक्रिय अपाङ्गता अधिकारकर्मी हुन् र अपाङ्गता भएका व्यक्तिका लागि विभिन्न सामाजिक कार्यमा समेत उनी सक्रिय छन्।
म सिन्धुली अपाङ्ग महिला सङ्घको अध्यक्ष भएर सिन्धुली जिल्लामा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको लागि कार्यरत छु भने सङ्घीय लेभलमा चाहिँ नेपाल राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको चाहिँ सङ्घीय सदस्य भएर चाहिँ काम गरिरहेको छु।
हजुर।
देवकोटा भन्छन्, मेरो यो प्रयासले अन्य अपाङ्गता भएका दिदीबहिनी तथा दाजुभाइहरूका लागि आत्मविश्वास साथ अघि बढ्न प्रेरणा दिने विश्वास लिएको छु।
चाहिँ यो अभियानमा लाग्नुको कारण चाहिँ आउँदै गरेका अपाङ्गता भएका पुस्तालाई सहज होस् भन्ने हेतुले नै हो।
उनले आफ्नो जन्मदिन पारेर यो साहसिक इतिहास रचेकी हुन्।
Happy birthday to you. Happy birthday, dear.
आज उनी दिपासँग ह्विलचियर बन्जी जम्प गरेर जन्मदिन मनाएकी एक साहसिक नेपाली महिलाको विषयमा हामीले छोटो कुराकानी गर्नेछौँ। हामीसँगै रहेर यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
हामीसँग चाहिँ अहिले दीपा देबकोटा म्याम हुनुहुन्छ। हुन्छ, फिजिकल्ली थोरै डिसेबल हुनुहुन्छ, तर उहाँको आँट र उहाँको क्षमता सुन्नुभयो भने जुनसुकै मानिस, जुनसुकै महिलालाई पनि एउटा प्रेरणा पनि मिल्नेछ है। उहाँलाई चाहिँ स्वागत गरौँ म्याम। हाम्रो लन्डन नेपाल न्युजमा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको पहिला चाहिँ छोटो परिचय दिनुहोस् न।
सबैलाई नमस्कार। मेरो नाम दीपा देबकोटा, मेरो घर सिन्धुली। म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको सङ्घीय सदस्य, सिन्धुली अपाङ्ग महिला सङ्घको अध्यक्ष र जब म अपाङ्गता भएँ, मैले अपाङ्गता अवस्था वहन गरेँ, तबदेखि म यो अपाङ्गता अभियानमा छु।
हजुरको अब सङ्घर्ष त धेरै लामो रहेछ होइन, हामीले हजुरको न्युज पनि सुन्यौँ, हरेक कुराहरू हुन्छ नि। हजुरको बन्जी जम्प गर्नेदेखि लिएर होइन विभिन्न खेलहरूमा पनि हजुर एकदम रुचि राख्ने प्लस अलिकति साहसी महिला पनि हुनुभयो होइन। जस्तै अस्ति भर्खरै हजुरको भनौँ पहिलो महिला बन्जी जम्प गर्ने चाहिँ अपाङ्गताबाट हजुर पहिलो महिला हुनुभयो होइन। त्यो चाहिँ हजुरले कसरी सोच आयो तपाईँ चाहिँ हुन्छ नि बन्जी जम्प गर्छु होइन, आफू त्यस्तो भए तापनि त्यस्तो आँट चाहिँ हजुरले कताबाट आयो?
त्यो चाहिँ कस्तो छ भनेदेखि जब म अपाङ्गता भएँ होइन, अनि अपाङ्गता भइसकेपछि केही समय चाहिँ आफूलाई सम्हाल्न होइन, आफूलाई चाहिँ यो समुदायमा अगाडि बढाउन, आफूलाई एक्सेप्ट गर्न चाहिँ एकदमै धेरै गाह्रो भयो होइन।
हजुर।
धेरै चुनौतीहरूलाई समाधान गर्दै यहाँसम्म आइपुग्नु पर्यो र त्यो चुनौतीहरूलाई साइड लगाउँदा लगाउँदै लगाउँदा लगाउँदै आफू चाहिँ यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ मैले के कुरा महसुस गरेँ भने अपाङ्गताले चाहिँ मेरो जीवनमा चाहिँ कुनै पनि खालको रोकावट चाहिँ ल्याएको छैन होइन। जबकि अपाङ्गता भएकै कारण चाहिँ म झन् समुदायमा अगाडि बढ्न सक्छु होइन, मैले चाहिँ यसलाई अवसरको रूपमा लिन सक्छु भनेर चाहिँ मैले जब आफूलाई स्वीकारेँ तब मैले अपाङ्गता हुँदा हुँदै पनि सबै कुरा गर्न सक्छु भन्ने चाहिँ त्यो मलाई थियो। र बन्जी जम्प पनि त्यस्तै गरी मेरो सोचाइमा आयो होइन। म चाहिँ खेलकुदहरूमा एकदमै धेरै पहिल्यैदेखि रुचि राख्ने मान्छे होइन, अनि यो एडभेन्चर गेमहरूमा चाहिँ झन् एकदमै धेरै रमाउने के, गर्न सक्छु भन्ने खालको लाग्ने कि होइन, त्यो साहसिक कुराहरूमा चाहिँ झन् होइन के कुराले रोकेको छ त होइन भन्ने चाहिँ त्यो लागिरहँदाखेरि चाहिँ त्यसरी चाहिँ मैले त्यो बन्जी जम्पको चाहिँ कन्सेप्ट तयार गरेर म यो गर्न सक्छु भनेर चाहिँ सोच आएर गरेँ पनि, सकेँ पनि।
हजुर। हजुर। भनेपछि तपाईँले कुन ठाउँबाट चाहिँ हजुरले बन्जी जम्प गर्नुभयो भनौँ न?
यसमा पनि अलिकति रमाइलो प्रसङ्ग छ होइन।
हजुर।
पहिला चाहिँ मैले पोखराको कुस्माबाट गर्ने भन्ने सोचेको थिएँ, अनि बन्जी गर्नकै लागि पोखरा पनि गएको थिएँ होइन।
हजुर।
तर त्यहाँ पोखरा पनि पुग्नु ठ्याक्कै त्यहाँको वेदर बिग्रियो कि होइन, अनि पानी एकदमै लगातार पानी परिसकेपछि बन्जी हुँदो रहेनछ, अनि त्यहाँ क्यान्सल भइसकेपछि चाहिँ फेरि नेक्स्ट टाइम गरौँला नि भनेर आएको थिएँ होइन। अनि पछि फेरि मलाई चाहिँ अब मैले गर्नु नै छ भने म कुनै विशेष दिन नै रोज्छु, किनभनेदेखि मैले उता क्यान्सल हुनुमा पनि केही न केही रिजन चाहिँ पक्कै रहेछ भन्ने त्यो मलाई फिल भयो कि होइन। अनि मेरो जन्मदिनमा नै किन नगर्ने त यो बन्जी होइन, जब मैले एउटा साहसिक कुरा चाहिँ गर्न सक्छु भनेर आँट गरिरहेको छु भने त मेरो जन्मदिनमा नै गर्छु नि भनेर चाहिँ मैले मेरो जन्मदिन रोज्नुको कारण चाहिँ त्यो हो। मैले चाहिँ सिन्धुपाल्चोकको भोटेकोशीमा चाहिँ गरेको हो।
सिन्धुपाल्चोकको भोटेकोशीमा होइन?
हजुर हजुर, भर्खरै गएको पुस 1 गते चाहिँ मेरो जन्मदिन हो।
हजुर।
अनि जन्मदिनकै विशेष अवसर पारेर चाहिँ मैले बन्जी जम्प गरेको हुँ।
अनि तपाईँले त्यो बन्जी जम्प गर्दाखेरि डर लागेन म्याम?
डर त यस्तो हो नि त, अब मानवीय त्यो नेचर हो नि त, डर भनेको त हरेक मानिसलाई हुन्छ कि।
नेचर।
अनि फेरि कस्तो हुन्छ भने जो कोही मानिसलाई उचाइ र गहिराइदेखि डर त हुन्छ नि होइन, त्यो हामीले जन्मिँदै लिएर आएको कुरा हो। मलाई पनि डर त पक्कै लाग्यो होइन, तर त्यो मनमा एउटा उत्साह उमङ्ग होइन, मैले सक्छु भन्ने एउटा त्यो दृढ शक्ति थियो नि त, त्यो कारणले गर्दाखेरि डर के आगे जिते भने जस्तै डरलाई जितेरै गरे हो। डर त हुन्छ, पक्कै डर लाग्यो मलाई पनि।
भन्नु बन्जी जम्प गर्ने बेलामा त्यहाँ माथि चाहिँ ट्याक्क डोरीले बाँधेर के के तयारी गर्दाखेरि हुन्छ नि, त्यो बेलामा चाहिँ कस्तो फिल आयो तपाईँलाई?
बन्जी हजुर,
त्यो बेलाको हुन्छ नि विचार हुन्छ नि, के सोच्नु भएको थियो त्यो बेलामा?
यस्तो हुन्छ त्यो जब मलाई ह्विलचेयरमा सेटअप गर्ने त छुट्टै कुरा भयो होइन, तर म भोलिपल्ट चाहिँ बन्जी गर्न जाँदैछु भनेर चाहिँ जुन एउटा रेडी अवस्थामा थिएँ नि, म सिन्धुलीबाट काठमाडौँ आएँ त्यसको लागि।
हजुर।
अनि भोलिपल्ट चाहिँ हामी सिन्धुपाल्चोक जानलाई एकदम रेडी थियौँ, बिहान हामी 4 बजे हिँड्दै थियौँ होइन। अनि त्यो गर्दाखेरि चाहिँ त्यो अघिल्लो रात चाहिँ मलाई अघिल्लो रातदेखिबाट नै हल्का डर चाहिँ मनमा पस्यो होइन। मैले निर्णय त लिएँ ह्विलचेयरमा बसेर बन्जी जम्प गर्ने त होइन, तर भोलि बाई चान्स होइन त्यहाँ कुनै खालको केही टेक्निकल प्रब्लम आइदियो भने होइन, अब ह्विलचेयरमा बसेर गर्नुपर्ने छ नि त, विभिन्न प्रब्लम आइदिन सक्छ क्या त्यहाँनिर त। त्यो बेलामा चाहिँ मलाई केही भइदियो भने होइन, एक त म अपाङ्गता छु, स्पाइनल मेरो केस होइन, त्यसमाथि पनि भोलि गएर त्यहाँ केही हुने हो कि भन्ने त्यो कुराले राति चाहिँ अलिकति डिस्टर्ब गर्यो कि मलाई, अलिक मजाले सुत्न पनि सकिनँ। बिहान भयो, हामी उता गयौँ, उता गइसकेपछि चाहिँ अब बन्जी गर्ने भनेर जब मलाई सेटअप गर्न थालियो नि, ह्विलचेयरमा सेटअप गर्न थालिसकेपछि चाहिँ पक्कै पनि एकदमै धेरै डर चाहिँ लाग्यो होइन। डर सँगसँगै त्यो एउटा एक्साइटेड हुन्छ नि, वाउ कसरी गर्ने, के गरी गर्ने, ओ my God म त बन्जी गर्दैछु अब भन्ने पनि त्यो मलाई डर र त्यो उत्साह एकैचोटि मिक्स भइदियो कि।
हजुर।
त्यो भएको भएर उत्साहित हुँदा हुँदै डर हुँदा हुँदै पनि दुईवटा कुरा मिक्सिङ हुँदाखेरि झन् रमाइलो भयो।
तपाईँले बन्जी जम्प गर्न जाँदैछ भनेर फ्यामिलीले थाहा पाउनु भयो, उहाँको प्रतिक्रिया के थियो त अनि?
होइन, कसैलाई थाहा थिएन, फ्यामिली साथीहरू कसैलाई थाहा थिएन। मैले एक दुईजना साथीलाई चाहिँ सेयर गरेको थिएँ, म बन्जी गर्दैछु चाहिँ भनेको थिएँ, तर यो दिन गर्दैछु पनि भनेको थिइनँ कसैलाई पनि होइन। अनि मैले जतिजनालाई सेयर गरेँ एक दुईजनाले चाहिँ एकदमै धेरै ठुलो मुटु चाहिन्छ गर्नको लागि, तिमी सक्छौ, सोच्नु राम्रोसँग चाहिँ भन्नुभएको थियो होइन। तर धेरैजनाले चाहिँ मलाई तिमीले सक्दैनौ, नगर, केही हुन्छ होइन, केही भइहाल्यो भने के गर्ने भन्ने खालको त्यस्तो पनि भन्नुभएको थियो होइन। अनि त्यो भएको भएर चाहिँ अलिकति त्यो कुराहरूले पनि डर चाहिँ लागेको थियो, तर भन्न चाहिँ मैले कसैलाई भनेको थिइनँ।
नभन्नुको कारण चाहिँ के म्याम?
नभन्नुको कारण चाहिँ यस्तो थियो, मेरो जन्मदिन मेरो लागि एकदमै धेरै विशेष होइन, किनभनेदेखि म जन्मिएँ, म जन्मेरै यो समुदायमा आएँ होइन, अनि म अपाङ्गता भएँ होइन। अनि अपाङ्गता भइसकेपछि यो समाजले मलाई हेर्ने दृष्टिकोण हुन्छ नि, जुन अपाङ्गता भइसकेपछि हेर्ने दृष्टिकोणै फरक भयो नि त। त्यो भइसकेपछि चाहिँ मलाई के चाहिँ दिनु थियो भनेदेखि, के समुदायमा के देखाउनु थियो भनेदेखि मेरो जन्मदिन एकदमै विशेष छ, म जन्मिएँ, म अपाङ्गता भएँ र अपाङ्गता हुँदा हुँदै पनि मलाई केही कुराले रोकेको छैन भन्ने चाहिँ मलाई त्यो कुरा चाहिँ सन्देश पनि दिनु थियो र मेरो जन्मदिन एकदम विशेष बनाउनु थियो।
सन्देश दिनको लागि।
त्यो भएर नै मैले कसैलाई पनि नभनिकन यो चाहिँ एकदमै धेरै सरप्राइज नै दिन चाहन्छु म भन्ने पनि थियो र समाजलाई पनि सरप्राइज दिनु थियो, किनभनेदेखि अपाङ्गता भएका व्यक्तिहरूले यस्तो खेलकुदको माध्यमबाट अगाडि बढ्न सक्दैनन् होइन, एडभेन्चरमा रमाउन सक्दैनन् भन्ने जुन एउटा छ नि, त्यसलाई चाहिँ अब हामीले चाहिँ सक्छौँ है, हरेक कुरा गर्न सक्छौँ, हामी पनि समुदायका हरेक चिजमा सहभागी हुन सक्छौँ भनेर त्यो सन्देश पनि दिनु थियो।
हजुर।
त्यो भएको भएर नै मैले कसैलाई नभनिकन एकदमै सरप्राइज गरेको।
भनेपछि अगाडि त भन्नु भएन, पछाडि गरिसकेपछि प्रतिक्रिया के छ त तपाईँको परिवारको बुवा मम्मीको भनौँ न?
यस्तो भयो, मलाई चाहिँ बन्जी जम्प गर्दाखेरि चाहिँ मेरो परिवारलाई, मम्मी बुवाहरूलाई चाहिँ अब जन्मदिनको दिन पनि थियो, मलाई लाइभ देखाउन मन थियो कि होइन, तर पुलमा चाहिँ कसैलाई पनि जान दिनु हुँदो रहेनछ। मैले 4जना जति हामी सँगै गएको थियौँ त्यहाँ जाँदाखेरि टिम, उहाँहरूलाई सँगै जान नदिइसकेपछि चाहिँ मैले त्यो एउटा सपना चाहिँ अधुरो रह्यो, जुन लाइभ म झरेको देखाउने भन्ने कुरा चाहिँ अब पछि भिडियोमा हेर्नु भनेको पनि लाइभै हो हुन त होइन, तर पनि त्यो प्रत्यक्ष हेरे जस्तो चाहिँ अलि नहुने भएको भएर त्यो चाहिँ गर्ने इच्छा थियो, तर त्यो इच्छा पुरा भएन।
हजुर।
अनि पछि उहाँहरूलाई मैले भिडियो पठाएँ, मैले चाहिँ यसरी बन्जी गरेँ भनेर भनिसकेपछि चाहिँ सबैजना छक पर्नुभयो कि, किनभनेदेखि म पहिल्यैदेखिबाट चाहिँ एकदमै धेरै डराउने, जे कुरामा पनि डराउने होइन। अब यो के भन्छ अरे उचाइ अनि यो गहिराइसँग त झन् एकदमै डराउने, यति सानो बिरालो छेउमा आयो भने पनि चिच्याउने त्यस्तो खालको डर भएको मान्छे म होइन। अनि एकैचोटि त्यस्तो गर्दाखेरि चाहिँ सबैलाई भनौँ न परिवार त छक्कै पऱ्यो कि एकचोटि त, के कसरी चाहिँ सकि त यसले होइन होला भन्नेमा पनि पुग्नुभयो कि उहाँहरू त। अब जुन धरातलमा म छु होइन, जुन समुदायले मलाई त्यो स्थान दिएको छ होइन, एउटा अपाङ्गता भएर पनि समुदायमा अन्य व्यक्ति सरह अगाडि बढ्न सक्दैनन् भन्ने जुन एउटा सोचाइ छ नि समाजको, त्यो सोचाइलाई चिर्दै चाहिँ मैले एउटा अपाङ्गता भएको महिला त्यसमा पनि ह्विलचेयरमा बसेर बन्जी गरिरहँदाखेरि त होइन, त्यो पछि भन्दा पनि जब म बन्जी गरेर त्यहाँ तल खसेँ नि, खसिसकेपछि नै मैले मलाई गर्व गरेँ कि ओ my God मैले सकेँ भन्ने भयो कि त्यति बेला होइन। म जब तल गएँ नि, तल गइसकेपछि चाहिँ मलाई त्यो फिल आयो कि, अनि म एकचोटि त्यहाँ तल इमोसनल पनि भयो कि, मेरो आँखाबाट आँसु तलै झऱ्यो कि होइन। त्यो खालको भइरहँदा र पछि ब्याक हामी आइरहँदाखेरि चाहिँ हामी काठमाडौँ आउन पाउँदा नपाउँदै न्युजहरूमा कभरेज भइसकेको थियो कि सबै होइन। अनि मैले फर्स्टमा हेरेको चाहिँ अन्नपूर्ण न्युजको मैले न्युज हेरेँ होइन। त्यहाँनिर चाहिँ नेपालमा चाहिँ ह्विलचेयरमा बसेर बन्जी जम्प गर्ने पहिलो महिला, ऐतिहासिक नाम लेखाउन सफल हुनुभएको महिला भनेर जुन त्यो न्युज पढिरहँदाखेरि चाहिँ ओ my God भन्ने त्यो मलाई त्यो यस्तो फिल भयो कि मैले त्यो खुसी व्यक्त गर्नै सकिनँ कि कसैलाई पनि। एउटा त मैले सफल बन्जी गरेँ, त्यसमा एकदमै धेरै खुसी, म त्यसै पनि खुसी थिएँ होइन। त्यसपछि पनि अब नेसनल न्युजहरूले चाहिँ जुन खालको त्यो एउटा कभरेजहरू गरिरहँदाखेरि चाहिँ त्यो खुसीको त अब सीमा नै छैन नि होइन। मैले चाहिँ सायदै राम्रो कुरा गरेछु होइन। मैले
राम्रो कुरा पहिलो कुरा गर्नुभयो हजुरले।
त्यही त, म सक्छु भनेर गइरहँदाखेरि मैले यतिसम्म सकेछु कि मलाई चाहिँ आज मतलब हुन्छ नि नेपालमा चाहिँ सबैजनाले हेरिरहनु भएको रहेछ भन्ने त्यो खालको यस्तो खुसी महसुस भयो कि होइन। त्यो कुराले चाहिँ साँच्चै नै एकदमै धेरै गर्व महसुस भयो आफैप्रति।
हजुर। अनि तपाईँले यो सँगसँगै अरू विभिन्न खेलहरूमा एडभेन्चरहरू अरू पनि गर्नुभएको छ कि म्याम बन्जीमै सीमित हुनुहुन्छ?
मैले फर्स्टमा चाहिँ राफ्टिङ गरेको त्रिशुलीमा होइन। त्यति बेला पनि त्यो च्यालेन्ज नै थियो, किनभने अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अलि अब त्यो त्यहाँसम्म पुग्नलाई होइन, त्यो अवस्थामा चाहिँ परिमार्जित भएर गर्नलाई त निकै गाह्रो हुन्छ नि त। धेरै ठाउँमा अब त्यो अपाङ्गता मैत्रीहरू नहुने कुराहरू हुन्छ होइन। राफ्टिङ गरेँ, त्यसपछि मैले पोखरामा चाहिँ प्याराग्लाइडिङ गरेँ।
प्याराग्लाइडिङ पनि गर्नुभयो?
हजुर, गरेँ प्याराग्लाइडिङ पनि गरेँ। अनि थर्डमा चाहिँ अहिले बन्जी। मैले जब बन्जी गरेँ नि, गरिसकेपछि चाहिँ फेरि पनि मलाई चाहिँ त्यो खालको चाहिँ मनमा आइरहेछ कि अरू पनि यस्ता केही खालको यस्तो केही गरौँ कि भन्ने चाहिँ भएको छ।
हजुर। हजुर।
तर हेर्दै जाउँ,
तत्काल चाहिँ केही सोचिहाल्नु भएको छैन?
तत्काल चाहिँ सोचिहालेको चाहिँ छैन, तर भर्खरै एउटा त्यो आएको रहेछ नि प्लेनबाट चाहिँ त्यो के यस्तो तल खस्ने कि के, मैले त्यो देखिरहेको थिएँ भिडियोमा हल्का त्यो अलिअलि, त्यसमा चाहिँ अलिक सोच गइरहेछ मेरो, तर बिस्तारै हेर्दै जाऊँ के हुन्छ, सबै कुरा गर्नुपर्छ भन्ने पनि छैन, हेर्दै जाऊँ।
हजुर। हजुर हजुर हजुर। बिस्तारै त्यो हेर्दै जाउँ। हजुर। हजुर। हजुरको बाल्यकाल चाहिँ उता सिन्धुलीमै भयो कि कता?
यस्तो मेरो जन्म चाहिँ सिन्धुली हो होइन।
हजुर।
अनि मेरो बाल्यकाल चाहिँ तराईको बारा जिल्लामा हुर्क्यौँ हामी, त्यतै हुर्केँ पढेँ, मैले एसएलसी पनि त्यतैबाट दिएँ र फेरि हामी सिन्धुली नै ब्याक आयौँ।
हजुर।
आइसकेपछि सिन्धुली पछि चाहिँ म त्यहाँ बसेर पढिनँ, म फेरि काठमाडौँ आएर काठमाडौँ बसेर पढेँ। अनि काठमाडौँ पछि फेरि म सिन्धुली गएर अहिले चाहिँ सिन्धुलीमै छु।
ए, अनि हजुरले फिजिकल्ली थोरै डिजेबल भएको चाहिँ पहिलेदेखि नै थियो कि म्याम, त्यो हुन्छ नि, त्यो पनि थोरै खुलाइदिनुहोस् न।
मेरो अपाङ्गता चाहिँ जब म कक्षा 8मा पढ्दै थिएँ त्यति बेला चाहिँ मेरो स्पाइनल ढाडमा चाहिँ ट्युमर थियो।
हजुर। हजुर।
अनि त्यो ट्युमरको अपरेसन गरिसकेपछि चाहिँ मेरो यो देब्रे खुट्टा चलेन। अनि नचलिसकेपछि चाहिँ मैले अपाङ्गता अवस्था वहन गरेको हो।
त्यो बेलाको थोरै पीडा पनि बताइदिनुहोस् न।
यस्तो हुन्छ, अब त्यो 8-9 कक्षामा पढ्ने उमेर भनेपछि त्यस्तै 12-13 वर्षको उमेर हुन्छ होइन। त्यो उमेर भनेको चाहिँ अब दौडिने, खेल्ने, कुद्ने, रमाउने उमेर हो नि त, परिपक्वता हुँदैन होइन। अनि त्यो उमेरमा चाहिँ अस्पतालको बेडसम्म पुगेर अब आफू चाहिँ हिँड्न नसक्ने अवस्था आइरहँदाखेरि चाहिँ पक्कै पनि एकदमै धेरै गाह्रो भयो होइन। मैले त्यति बेला जब म अब चाहिँ हिँड्न सक्दिनँ भनेर त्यो महसुस गरेँ, त्यसपछि चाहिँ भने नि मैले परिपक्वता त धेरै थिएन होइन, तैपनि त्यो उमेरमा चाहिँ त्यो कुद्ने खेल्ने उमेरमा चाहिँ आफू चाहिँ नसक्दाखेरि चाहिँ पक्कै मानसिक विचलनहरू पनि धेरै आए होइन। धेरै असर गर्यो त्यसले मलाई अगाडि बढ्नलाई, फर्दर समुदायमा निस्किनलाई, समाजमा घुलमिल हुनलाई होइन, आफैलाई एक्सेप्ट गर्नलाई। म चाहिँ अब मेरो जीवन चाहिँ कतातिर जाँदैछ त, मैले मेरो जीवनलाई चाहिँ कतातिर मोड्ने त भन्ने कुराहरू म चाहिँ त्यो बेलामा चाहिँ एकदमै धेरै धेरै मानसिक विचलनहरू चाहिँ मैले भोग्नु पर्यो त्यो अवस्थामा चाहिँ।
भनेपछि आफू थोरै साहस त्यो जोनबाट बाहिर निस्किन, त्यो पीडाबाट बाहिर निस्किन हजुरलाई कति टाइम लाग्यो, कति समय लाग्यो त्यो पनि भनिदिनु।
यस्तो भयो, त्यो समयबाट बाहिर निस्किन भन्दा पनि अब परिपक्वता धेरै थिएन होइन, अब ठिक हुन्छ होला, बिसेक हुन्छ होला भन्ने नै थियो नि त। अनि एउटा त्यो परिवारको एउटा सपोर्ट होइन, परिवारको साथले गर्दाखेरि पनि अब बिस्तारै ठिक हुन्छ, यो अहिले चाहिँ भर्खर अपरेसन गरेर यस्तो भएको हो भन्ने पनि भइरह्यो। तर समय बढ्दै जाँदा, समय भड्किँदै जाँदाखेरि त्यो ठिक हुने अवस्था आइदिएन कि नआइदिइसकेपछि चाहिँ अब के भयो भने अब मैले पनि त अलिकति बुझ्नु पर्यो होइन, बुझ्न पनि थालेँ होइन। अनि अब परिवारले पनि सम्झाउनु भयो, अनि मलाई विशेष त मेरो डक्टरले पनि मलाई एकदमै धेरै सम्झाउनु भयो, अब अगाडि बढ्नुपर्छ, अब तिमीले यो अवस्थालाई स्वीकार्नुपर्छ, जे हुनु भइसक्यो होइन, अब यसमा अल्झेर हुँदैन, तिम्रो यहाँभन्दा इम्प्रुभ हुँदैन, चेन्ज हुँदैन, अब अवस्था यही हो भनेर चाहिँ जुन मलाई अपरेसन गर्नुभएको डक्टरले पनि एकदमै सम्झाइसकेपछि मैले त्यो कुरालाई पनि म वहन गरेँ होइन। गर्दै गर्दाखेरि चाहिँ गाह्रो भयो, एकदमै स्वीकार्न सक्ने अवस्था त थिएन होइन। तर पनि के भयो भनेदेखि सायद केही कुरा भएको छ भने त्यसको समस्या आयो भने त्यसको समाधान पनि हुन्छ भने जस्तै जुन मेरो मानसिक विचलन भइरहेको थियो त्यो कुराले मैले त्यो विचलन मानसिकतालाई पनि आफैले सम्हालेँ कि, किनभनेदेखि म चाहिँ अगाडि बढ्नुपर्छ, मैले चाहिँ मेरो रोकिएको पढाइ अथवा होइन विविध कुराहरूलाई चाहिँ अगाडि बढाउँदै लानुपर्छ भनेर मैले आफूलाई सम्हालेँ, आफूलाई एक्सेप्ट गरेँ, आफ्नो अपाङ्गतालाई एक्सेप्ट गरेर अगाडि बढ्न थालेँ। त्यसपछि त असम्भव भन्ने कुरा त मेरो जीवनमै रहेन।
भनेपछि परिवारको साथ त पाउनुभयो होइन?
हजुर हजुर
जुन समाजले हुन्छ नि दीपा देवकोटालाई त्योभन्दा अगाडि जुन समाजले हेर्ने दृष्टिकोण थियो नि, पछि गएर केही परिवर्तन पाउनुभयो?
हजुर, त्यो त पक्कै पनि पाइन्छ नि होइन। अब कतिपय कुराहरू त के हुन्छ भनेदेखि परिवारबाट पनि सुरु हुन्छ कि होइन। जब अपाङ्गता भइन्छ होइन, कति देखाउने कति नदेखाउने भन्ने कुरा हुन्छ कि परिवारमा पनि होइन। अनि अब अपाङ्गता सन्तान चाहिँ भइरहँदाखेरि आमा बुवालाई होइन, एउटा परिवारलाई नै ठुलो आघात पुग्छ कि। अब जब म अपाङ्गता भएँ मैले महसुस गरेको कुरा कि एउटा सन्तान अथवा एउटा परिवारमा एकजना चाहिँ कोही व्यक्ति अपाङ्गता छ भने त्यो परिवारलाई नै त्यो अपाङ्गता छु भन्ने महसुस हुन्छ अरे कि। किनभनेदेखि त्यो हाम्रो समस्या, हाम्रो पीडा उहाँहरूले पनि झेलिरहनु भएको हुन्छ नि त कतिपय ठाउँहरूमा। अनि मेरो परिवारलाई पनि त्यो भयो होइन, भोलिको दिनमा चाहिँ अब यसलाई कसरी अगाडि बढाउने, के गर्ने, अपाङ्गता भई होइन विभिन्न कुरा जोडिन्छ। अपाङ्गता भइसकेपछि त शिक्षाको कुरा हुन्छ, रोजगारीको कुरा हुन्छ, वैवाहिक अवस्थाको कुरा हुन्छ, सन्तानको कुरा हुन्छ होइन। त्यो विविध कुराहरू हुँदाहुँदै पनि परिवारले साथ दिएर चाहिँ म अलिकति अगाडि चाहिँ बढेँ होइन। तर समाजले हेर्ने दृष्टिकोण चाहिँ फेरि त्यही नै हो, एकदम च्यालेन्जेस के। अब अपाङ्गता भई फलानीको छोरी होइन, अब मलाई भन्दा पनि अब मेरो बुवा मम्मीसँग पनि नाम जोडिन थाल्यो कि त्यहाँ चाहिँ फलानीको छोरी चाहिँ अब यसरी अपाङ्ग यस्तो भई होइन, अब यसलाई चाहिँ भोलि यो पढेर पनि के गर्छ र के गर्न सक्ने हो र होइन, भोलि यसलाई कसले बिहे गर्छ होइन, बिहे भइसकेपछि पनि सन्तान हुँदैनन्, सन्तान भयो भने कसरी हुर्काउने, यस्ता यावत कुराहरूले गर्दाखेरि चाहिँ समाजले हेर्ने दृष्टिकोण चाहिँ त्यस्तो चाहिँ आयो, धेरै आयो त्यस्तो खालको चाहिँ। तर त्यस्तो खालको समाजले त्यो दृष्टिकोणले हेर्दै गर्दाखेरि पनि मैले चाहिँ त्यो समाजका कुराहरूलाई व्यवस्था गर्दै होइन, म सक्छु, म अगाडि बढ्न सक्छु, म पनि समुदायमा अरू व्यक्ति सरह सबै कुरा गर्न सक्छु, मेरो अपाङ्गताले मलाई कुनै कुरामा रोक्दैन भनेर मैले त्यो कुराहरूलाई साइडमा राखेर नै अगाडि बढेँ।
महिलाहरू जो डराउने छन्, अलिकति केही गर्दिनँ, गर्न सक्दिनँ भन्नेहरू छन् नि, उनीहरूको लागि चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ?
यसमा चाहिँ कस्तो हो भने अब महिलाहरूले केही गर्न सक्दैनन्, महिलाहरूले चाहिँ डराउँछन् भन्ने चाहिँ यो महिलामा भएको कुरा चाहिँ होइन, यो समाजले चाहिँ निर्धारित गरिदिएको कुरा हो होइन। अनि जुन कुराहरू पुरुषमा हुन्छ, जुन कुरा अन्य मानिसहरूमा हुन्छ होइन, त्यो कुरा महिलाहरूमा पनि हुन्छ। अब भने त मैले एउटा समाजले लगाइदिएको बाधक मात्र हो कि, त्यो अरू कुनै पनि कुराले रोक्दैन त्यसलाई होइन। हामी महिला भए पनि के भयो त, हामीले पनि समुदायमा अन्य व्यक्ति सरह अहिले त अब अहिलेको पछिल्लो जेनेरेसनमा त त्यो प्रमाणित पनि भइसकेको छ होइन, महिलाले पनि धेरै कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा।
भइसकेको छ।
पक्कै पनि त्यस्तो डराउनु पर्ने अवस्था पनि छैन र म के भन्न चाहन्छु भनेदेखि डराउनु पनि पर्दैन। हामी महिला भएर पनि सबै कुरा गर्न सक्छौँ होइन। महिलामा पनि म अपाङ्गता भएको महिलाले त गरिरहेको छु भनेदेखि साङ्ग महिलाहरूले त पक्कै पनि गर्न सक्नुहुन्छ।
अपाङ्गता
डराउनु पर्ने त्यस्तो केही पनि छैन। हामी गर्न सक्छौँ भन्ने चाहिँ एउटा विश्वास चाहिँ हुनु पर्यो। सबै कुरा विश्वास नै हो, विश्वासले नै अगाडि बढाउने हो। त्यो विश्वास चाहिँ आफूमा कायम राख्नु पर्यो भन्न चाहन्छु।
आफूमा आत्मविश्वास हुनु पर्यो त्यो त होइन?
हुनु पर्यो हजुर। अपाङ्गता भएको जब बालबालिकाहरू हुनुहुन्छ होइन, अपाङ्गता भएको बच्चाहरू जन्मिँदै गर्दाखेरि चाहिँ पहिला उनीहरूलाई एउटा अगाडि बढाउने माध्यम भनेको चाहिँ परिवारै हो कि होइन।
हजुर
परिवारले चाहिँ अपाङ्गता भएको व्यक्ति बच्चा जन्मिँदै गर्दाखेरि अथवा कुनै बच्चाहरू चाहिँ अपाङ्गता भइरहँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ यो अपाङ्गताले कुनै कुराहरूमा रोक्दैन होइन।
हजुर
उनीहरूले पनि अन्य व्यक्ति सरह समुदायमा अगाडि बढ्न सक्छन् भन्ने कुरा जब परिवारले त्यो खालको सपोर्ट गरिसकेपछि चाहिँ कुनै पनि अपाङ्गता भएको व्यक्तिलाई समुदायमा आउनलाई गाह्रो हुँदैन होइन। अवसरहरू धेरै छन् होइन।
हजुर
त्यो कुराहरूलाई चाहिँ हामीले परिवारले नै साथ दिनु पर्यो। अब आउँदै गर्नुभएको जेनेरेसन सानो बच्चाहरू जब अपाङ्गता हुनुहुन्छ उहाँहरूलाई त थाहा पनि हुँदैन नि त होइन। त्यो भएको भएर त्यो अवस्थामा चाहिँ परिवारै अगाडि बढेर उनीहरूलाई प्रेरित गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर। कहिलेदेखि चाहिँ हजुर यो समाजसेवा अथवा हुन्छ नि धार्मिक यो सामाजिक काममा लाग्नुभयो हजुर?
यस्तो भयो, मैले अघि नै जोडेँ, जब म पढ्दै थिएँ मैले अपाङ्गता अवस्था वहन गर्नु पर्यो।
हजुर
त्यो अवस्था वहन गरिसकेपछि मलाई पनि त यो समुदायमा यहाँसम्म आउन मैले पनि धेरै सङ्घर्ष गर्नु पऱ्यो नि त भने त मैले मानसिक विचलनहरू पनि खेप्नु पऱ्यो नि त।
हजुर
त्यो अवस्थामा मैले आफूलाई कसरी अगाडि बढाएँ, मलाई समाजले हेर्ने दृष्टिकोण, परिवारलाई कसरी कन्भिन्स गराएँ, साथीहरूलाई कसरी कन्भिन्स गराएँ, सबैभन्दा ठुलो कुरा त मैले मलाई कसरी कन्भिन्स गराएँ कि मैले मलाई कसरी एक्सेप्ट गरेँ होइन, मैले मलाई कसरी यो समुदायमा चाहिँ अगाडि सारेँ होला त होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ जब म अपाङ्गता भएँ मैले त्यो कुराहरू भोग्नु पर्यो। यो कुरा चाहिँ भोलि आउँदै गरेको पुस्ताले होइन, आउँदै गरेको पीडित के अरे युवाहरूले, जेनेरेसनहरूले चाहिँ यस्ता कुराहरू भोग्नु नपरोस्, अपाङ्गता भइसकेपछि चाहिँ आफूलाई कसरी समुदायमा अगाडि बढाउने त होइन भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ भोग्नु नपरोस् भन्ने उद्देश्यले नै चाहिँ मैले यो अपाङ्गता अभियान रोजेँ होइन। र जब म आफू यो अभियानमा लागेँ र मैले यस्ता धेरै अपाङ्गता भएको व्यक्तिहरूको लागि नै हकहितका लागि बोल्दैछु, हकहितका लागि नै काम गर्दैछु होइन।
हजुर।
विभिन्न एडभोकेसीका कुराहरू होइन, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ राज्यले सुनिश्चित गरेका कुराहरू चाहिँ कार्यान्वयन हुनुपर्छ होइन, संविधानले दिएको प्रत्याभूत अधिकारहरू चाहिँ व्यवहारिकतामा आउनुपर्छ, ती कुराहरू कार्यान्वयन हुनुपर्छ भनेर चाहिँ आवाज उठाएर चाहिँ आफू चाहिँ यो अभियानमा लाग्नुको कारण चाहिँ आउँदै गरेका अपाङ्गता भएका पुस्तालाई सहज होस् भन्ने हेतुले नै हो।
भनेपछि अहिले हजुर सिन्धुलीकै उसमा चाहिँ अध्यक्ष हुनुहुन्छ होइन?
हजुर, म सिन्धुली अपाङ्ग महिला सङ्घको अध्यक्ष भएर सिन्धुली जिल्लामा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको लागि कार्यरत छु भने सङ्घीय लेभलमा चाहिँ नेपाल राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको चाहिँ सङ्घीय सदस्य भएर चाहिँ
हजुर। हजुर।
काम गरिरहेको छु।
भनेपछि अहिले सिन्धुलीकै उसमा अध्यक्ष हुँदाखेरि हजुरले के कस्ता काम गर्नुभएको छ?
जब हामीले सिन्धुली जिल्लामा सिन्धुली अपाङ्ग महिला सङ्घ स्थापना गरेर काम गर्न थाल्यौँ, हामीले गरेको काम चाहिँ पहिलो प्राथमिकता चाहिँ हामी केलाई दिन्छौँ भने अपाङ्गता भएका व्यक्तिहरूको होइन राज्यले सुनिश्चित गरेका अधिकारहरू चाहिँ कार्यान्वयन गर्ने होइन। हाम्रा चाहिँ यस्ता खालका अधिकार छन्, हामीलाई पनि संविधानले यस्तो खालको अधिकार प्रत्याभूत गरेको छ, यो अधिकार चाहिँ कार्यान्वयन हुनुपर्छ होइन। विभिन्न पैरवीका कुराहरू होइन, एडभोकेसी गर्ने विभिन्न ठाउँहरूमा गएर चाहिँ अपाङ्गता मैत्री संरचना सञ्चारहरूमा होइन, शिक्षाका रोजगारीका कुराहरू, सिप विकासका सहायक सामग्रीका कुराहरूमा चाहिँ हामीले त्यसरी एडभोकेसी गर्दै गरेका छौँ र स्थानीय तहहरूसँगको समन्वयमा पनि हामीले विभिन्न अपाङ्गता भएका व्यक्तिहरूको लागि होइन सहायक सामग्री, उनीहरूलाई चाहिँ अब त्यहाँको भौगोलिक अवस्थाको आधारमा के आवश्यक छ त होइन, सिप विकास आवश्यक छ कि उनीहरूलाई चाहिँ केही सामग्रीहरू आवश्यक छ कि, त्यस्तो कुराहरू चाहिँ हामीले स्थानीय तहको समन्वयमा चाहिँ त्यसरी गरिरहेछौँ।
हजुर। भनेपछि हजुरको यात्रा एकदम कठिन पनि छ, च्यालेन्ज पनि छ, तर हजुरले यसलाई चिर्दै अगाडि चाहिँ बढ्नु भएको छ होइन?
एकदमै, त्यो त एकदमै धेरै छ, एकदमै।
सम्पूर्णले भनौँ न, हजुरको अन्तिम सन्देश चाहिँ के रहन्छ?
सबैलाई के भन्न चाहन्छु भने हामी अपाङ्गता भएका व्यक्तिहरू पनि सबै व्यक्ति सरह समुदायका सम्पूर्ण क्रियाकलापमा सहभागी हुन सक्छौँ र हामीले पनि अगाडि बढ्न सक्छौँ, अरू व्यक्ति सरह सबै कुरा गर्न सक्छौँ। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा फरक ल्याउनुहोस्। अपाङ्गता भएका व्यक्तिहरू पनि तपाईँ हामी जस्तै समाजका नागरिक हौँ। हामीलाई दयाको भावले भन्दा पनि सद्भावको भावले होइन, हामी पनि सक्छौँ भनेर हामीलाई पनि त्यो एक ठाउँमा एउटा मुट्ठी हुन्छ नि, त्यो मुट्ठीमा हामीलाई पनि कस्नु, हामी पनि त्यो मुट्ठी बाँड्नलाई एकदमै सक्छौँ भन्न चाहन्छु।
भावले होइन।
र अन्त्यमा के भन्न चाहन्छु भनेदेखि मैले बन्जी जम्प गरेर जुन एउटा यो अपाङ्गता भएका महिलाहरूले होइन, अपाङ्गता त्यसमा पनि अपाङ्गता भएको महिलाहरूले पनि केही गर्न सक्छौँ भनेर जुन एउटा सन्देश गइरहँदाखेरि धेरै व्यक्तिहरूको प्रेरणाको स्रोत बन्न पुगेको छु, धेरैले माया गर्नुभएको छ।
हजुर।
त्यसैले सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरहरूको विश्वास माया सधैँभरि यसै गरी सँगाल्न सकौँ, त्यही नै हो। धन्यवाद।
ल हस्, धन्यवाद।